भोटे कुकुरको छाउरासम्म तुलना गरिदिइहाले हृदयेन्द्र शाहलाई।
माओवादीको स्तर भनेको, माओवादीको चाहिँ क्षमता भनेको के हो भने त्यो आतङ्कवादको क्षमता हो। त्यसकारणले आतङ्कवाद मुखबाट बोल्दैन, आतङ्कवादको स्तर भनेको गुद्वारको स्तर हो।
माओवादी सांसद छिरिङ लामाले चाहिँ भनिरहेछन् कि राजाको पालामा जुम्ला चाहिँ के अवस्था थियो होइन,
आतङ्कवादको पालामा के थियो अरे, अपराधतन्त्रको पालामा के थियो अरे, धनयुद्धको गणतन्त्रको पालामा के थियो अरे, गर्दन रेटेर पैसा उठाएको प्रतिफल भोगिराखेका हुन्थ्यो, भोगिराखेको अवस्थामा अहिले के छ सुन्नुहोस्, यता सुन्नुहोस् न, अहिले सिङ्गल लडे हुन्छ क्या निर्वाचन, अरू धेरै ठुला कुरा गर्नु पर्दैन।
जुम्लाको भूमिमा फेरि षड्यन्त्र हुने काम भइरहेछ भन्दैछ।
नेकपा माओवादी सिङ्गल चुनाव लडेर देखाए हुन्छ, देशभरिबाट एक सिट निर्वाचन जितेर देखाए हुन्छ। आतङ्कवादले के गर्छ? आतङ्कवादले के गर्छ? बैंक लुट्छ। आतङ्कवादले के गर्छ? गर्दन रेट्छ। आतङ्कवादले के गर्छ? रगतसँग पैसा साट्छ। आतङ्कवादले के गर्छ? त्यस कारणले त्यो एउटा कुनै आतङ्कवादीले एउटा कुनै क्रिया के अरे मुखलाई मलद्वारका रूपमा म मुखबाट बोलिराखेको छैन, मलद्वारबाट बोलिराखेको छु भनेर आफै पुष्टि गर्छ।
होइन, जीजु बाजेले देश कङ्गाल बनाए, अब हृदयेन्द्र शाहले चाहिँ जुम्लामा गएर के परिवर्तन आउने हो र भन्ने कुरा
म त्यो त के हो भन्नुहुन्छ भने कसैले बुझेन, कसैले जानेन, त्यसको ठेक्का तपाईँ हामीले लिने हो र? अनि कसले मुलुक कङ्गाल बनायो भन्ने कुरा त कम्प्यारेटिभ स्टडी अहिले तपाईँ चाहिँ नि अहिले भर्खर तपाईँले चाहिँ गुगलमा कम्प्यारेटिभ स्टडी 2046 सालमा के स्ट्याटस थियो, 2015 सालमा के स्ट्याटस थियो, 2006 सालमा के स्ट्याटस थियो, के अरे तपाईँको चाहिँ नि 1903मा के स्ट्याटस थियो, 1825मा विश्व रङ्गमञ्चमा नेपाल कहाँ थियो, लिच्छवीकालीन अवस्थामा मुलुक कहाँ थियो, मल्लकालीन अवस्थामा मुलुक कहाँ थियो, अहिले त कम्प्यारेटिभ स्टडीले नि त्यो कुरा पुष्टि गर्छ नि।
त्यो हृदयेन्द्र शाहको विरोध गर्न आवश्यक छैन, हृदयेन्द्र शाहको विरोध गर्न आवश्यक छैन।
एउटा आतङ्कवादी
योमा
कसले, त्यो त विरोधको विषय नै होइन नि, त्यो त सांसदै होइन।
सांसदहरूले
तपाईँले समानुपातिकलाई पनि सांसद भन्नुहुन्छ, योग्यता हेर्नुहोस् त, समानुपातिक पनि सांसद हुन्छ। यहाँ तलतिरको हेर्नु न, यहाँ दक्षिणतिरका सांसदको योग्यता, ऊ त्यो बेलायततिर त्यो हाउस अफ कमन्स भनेर त्यहाँ एकचोटि भिडियो हेर्नुहोस् त, त्यहाँका सांसद, ए सांसद त्यो टेबलमा ताली बजाउने सांसद हुन्छ, टेबलमा ताली बजाउने सांसद हुन्छ। एउटा अगाडि बोल्यो भने त्यो अगाडिपट्टिको चाहिँ नि के अरे तपाईँको चाहिँ नि अगाडिपट्टिको मान्छे उठ्यो कि उठेन भनेर हेरेर उठ्ने अनि बस्यो भने बस्ने, त्यो पनि सांसद हुन्छ।
हृदयेन्द्र शाहलाई भोटे कुकुरसँग तुलना गर्नु भने त यो त सर धेरै निच काम होइन र भने।
जस त्यो कसले होइन, त्यो जतिको त्यही त मैले त्यस कारण त भनेको छु, आतङ्कवादले निचता काम गर्छ, आतङ्कवादले दुर्बल काम गर्छ, आतङ्कवादले निन्दनीय काम गर्छ, आतङ्कवादले निच आचरण प्रदर्शन गर्छ,
हृदयेन्द्र शाहले त्यो भिडियोमा केही नराम्रो गरेका छन् र सर?
आतङ्कवादले असभ्यताको प्रतिबिम्ब दिन्छ, आतङ्कवादले अयोग्यताको प्रतिबिम्ब दिन्छ, आतङ्कवादले अपराधजन्य क्रियाको प्रतिबिम्ब दिन्छ। हो, त्यसैको प्रतिबिम्बका कारणले त मैले गणौलासँग चाहिँ नि के अरे गणौला जसले मुखलाई चाहिँ मलद्वारका रूपमा र मुखका रूपमा दुईटै रूपमा प्रयोग गर्छ, त्यो तहबाट, त्यो स्तरबाट, त्यो अज्ञानताबाट, त्यो दरिद्रताबाट, त्यो निर्बलताबाट, त्यो अशैक्षिकताबाट चाहिँ नि स्थापना भएको विषयलाई यसलाई चर्चाको विषय बनाउनु हुँदैन। तपाईँ जतिको मान्छेले है, फेरि तपाईँ जतिको मान्छेले
हृदयेन्द्र शाहको त्यो भ्लगमा नराम्रो केही छ सर? हृदयेन्द्र शाहले त्यसो केही नराम्रो बोलेका छन् र?
होइन, त्यो त मैले त यसका विषयमा प्रश्न भन्ने, यो त इतिहासको बिम्ब हो,
यो टुरिज्मलाई प्रमोट गरेका छन्, जुम्लाको टुरिज्मलाई
मौलिकता त्यति त्यो पनि उपयुक्त होइन, तपाईँले भनेको विषय पनि उपयुक्त होइन। त्यो यति ठुलो बिम्ब छ त्यसमा तपाईँको चाहिँ नि के अरे हृदयेन्द्रले बोलेको विषयलाई मैले अघि तपाईँलाई भने नि, यो नेपालको गर्विलो इतिहाससँग जोडिएको छ, इतिहासको दर्बिलो इतिहाससँग जोडिएको छ, गरिमामय र गौरवमय इतिहाससँग जोडिएको प्रश्न छ।
स्कुलको भ्रमण गरेका छन्, कर्णाली टेक्निकल स्कुलको। धेरै अर्थ राख्छ हृदयेन्द्र शाह जुम्ला जानुले, धेरै अर्थ राख्छ।
उहाँका बोलीका कारणले एउटा सभ्यताको बिम्ब बोकेको छ।
नेपाल भाषा उद्गम स्थल जुम्ला।
त्यस कारणले चाहिँ नि त्यो हृदयेन्द्रले बोलेको विषयमा त्यस्तो लेभलबाट कमेन्ट गरेको भन्ने विषय चाहिँ त्यो कसैले चाहिँ मुखलाई मेरो मलद्वारको रूपमा आफूलाई पुष्टि गरेको विषय चाहिँ कहीँ तुलना गर्ने, त्यसलाई छलफल बनाउने यो क्रिया चाहिँ गर्नु हुँदैन।
अब तपाईँहरू टायर बाल्ने हो अब यो माओवादी सांसदको विरुद्ध राते जुलुस निकाल्ने।
कसले त्यस्तो निज, यता सुन्नु, त्यस्तो निजका विरुद्ध सुँगुरले आची खायो भन्ने विषयमा पनि त्यो टायर बाल्नुपर्छ भनेको। सुँगुरले आची खायो, सुँगुरले के गर्छ? अनि आतङ्कवादले चाहिँ नि के अरे तपाईँको चाहिँ नि असभ्यता व्यक्त गर्यो, त्यसले के अर्थ राख्छ? आतङ्कवादले अपराधजन्य क्रिया गर्यो, त्यसले के अर्थ राख्छ? त्यसका लागि पनि टायर बाल त्यो गऱ्यौँ भने हामी कहाँ पुग्छौँ?
अघि मैले तपाईँलाई निवेदन गरेँ नि,
हुन्छ, हृदयेन्द्र शाहले अब यो भ्लग बनाउँदाखेरि जुम्लामा अब राजा फर्किने हो नि त,
त्यो विषय नै होइन क्या। त्यो किन विषय तपाईँले मैले भने नि तपाईँले त होइन, तपाईँले यता सुन्नुहोस् न, त्यो त सुन्नुहोस् न, तपाईँले के भन्नुहुन्छ, सुँगुरले आची खायो भन्ने विषयलाई के टायर बालेर प्रतिवाद गरियो भने हाम्रो स्तर कहाँ पुग्छ, कहाँ पुग्छ?
षड्यन्त्र रचिरहेको छ भन्दैछन् नि सांसद छिरिङ लामाले त।
अहिले आफ्नो हैसियत के भइराखेको छ जुम्लामा? राष्ट्र देखिने गरी भए पनि मन पेटबाट के छ भगवान् जानुन्, देखिने गरी भए पनि बाहिर बोल्दाखेरि अहिले ज्ञानेन्द्र शाहीले चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणालीको के अरे विषयमा चाहिँ के अरे त्यही एजेन्डा लिएर चाहिँ जुम्लाबाट निर्वाचित भयो होइन। सांसद, जुम्लाको सांसद त तपाईँको चाहिँ ज्ञानेन्द्र शाही हो।
अनि ज्ञानेन्द्र शाहीमाथि पनि आरोप लगाएको छन् छिरिङ लामाले, राजा र गणतन्त्रको दुवैको दाना पानीमा उफ्रिरहेको छ ज्ञानेन्द्र शाही भन्ने आरोप
कसैको भतुवाईको गरेका कारणले यता सुन्नुहोस्, यता सुन्नुहोस्, ज्ञानेन्द्र शाहीको तुलना त्यो अघि तपाईँले भने नाम मलाई त्यो त्यसको याद पनि छैन होइन, त्यो योग्यताको मसँग याद पनि हुँदैन।
छिरिङ लामा।
त्यस कारण त्यस्ता व्यक्तिहरू जो ज्ञानेन्द्र शाहीको के अरे ज्ञानेन्द्र शाहीको समेत चर्चा गर्न लायक छैनन्, अनि त्यसले के अर्थ राख्छ, त्यसले के अर्थ राख्छ भन्नु? मैले अघि तपाईँले भनिनँ सुँगुरले आची खायो के तपाईँ टायर बाल्नुहुन्छ? अघि तपाईँले भनेको प्रश्नको उत्तर त्यो हो। हाइनाले बाघले बनाइदिएको शिकारका विरुद्धमा हाइनाहरू दुईजना लडे, त्यसले के अर्थ राख्छ? त्यस कारणले के अरे यो सुँगुरले आची खाएको विषयमा हामीले त्यसको चर्चा परिचर्चा बडो विनम्रतापूर्वक गरेँ, चर्चा परिचर्चा नगरौँ।
हृदयेन्द्र शाह जुम्ला जानुले थुप्रै अर्थ राख्छ
होइन, हृदयेन्द्र शाहको विषयमा र त्यो के अरे तपाईँले नाम लिएको त्यो को कसको विषयमा चाहिँ त्यो विषय तुलना के अरे त्यो विषय नै होइन क्या।
छिरिङ लामा, सांसद छिरिङ लामा।
महत्त्व केले राख्छ भने हृदयेन्द्रले जुम्ला गएको विषयले एउटा आम जुम्लावासी दाजुभाइ दिदीबहिनीका निमित्त नेपालको इतिहाससँग, नेपालको सभ्यतासँग, नेपालको भाषासँग एउटा अर्थ राख्दछ। त्यो अर्को विषय तपाईँले जे भनिराख्नु भएको छ, सुँगुरले आची खाएको विषयले चर्चा राख्दैन, अर्थ राख्दैन, महत्त्व राख्दैन र त्यो आतङ्कवादले चाहिँ के अरे अपराधजन्य क्रिया गर्यो भन्ने कुराको पनि तपाईँ हामीले विरोध गर्नुपर्ने अवस्था छैन। त्यो विषयको विरोध गरिदियो भने के हुन्छ भने कहिलेकाहीँ विरोध गर्दा पनि कस्तो हुन्छ भने खण्डन गर्दा पनि त्यो विषय खण्डनीय हुनु पर्यो क्या। प्रतिवाद गर्दा पनि त्यो विषय चाहिँ
छिरिङ लामाको विषयमा तपाईँ बोल्नै चाहनुहुन्न, तर उनी लागेकै छैनन्।
त्यो विषय हो भनेको त्यो त त्यो निजता तपाईँ चाहिँ के अरे दिशाको विषयमा चर्चा गर्नुहुन्छ यार, दिशा पनि कहीँ चर्चाको विषय हुन्छ, पिसाबको पनि चर्चा हुन्छ, दिशाको पनि चर्चा हुने, पिसाबको पनि चर्चा हुने, सुँगुरको पनि चर्चा हुने, हाइनाको पनि चर्चा हुने हुन्छ।
छिरिङ लामाले सत्य तितो हुन्छ भनिरहेको छन् छिरिङ लामाले।
एउटा निश्चित मापदण्ड अवलम्बन गरेका व्यक्तिका बारेमा चर्चा परिचर्चा गर्दा एउटा त्यसले समाजमा एक ढङ्गको एक प्रकृतिको मेसेज जान्छ। अनि फेरि मैले त्यो शब्द दोहोऱ्याएँ, कृपया तपाईँलाई बडो विनम्रतापूर्वक अनुरोध गर्छु र सुँगुरले दिशा खाएको आची खाएको विषयमा चाहिँ चर्चा परिचर्चा तपाईँ हामी जतिको मान्छेले गर्नु हुँदैन।
हृदयेन्द्र शाहको भ्लगको चर्चा मैले भनिहालेँ, मिडियामा पनि छ। छिरिङ लामाले मिडियाले पनि किन यत्रो स्थान दिएको भन्ने विरोध गरिरहेका छन्।
त्यो त चर्चा हुन्छ नि, त्यो त हुन्छ नि। के अरे सभ्यताको बिम्बको सभ्यहरूले चर्चा गर्छन्, योग्यहरूको बिम्बको योग्यताले चर्चा गर्छन्, क्षमतावानको के अरे विषय क्षमतावानहरूले चर्चा गर्छन्, समयको चाहिँ समय बुझ्नेहरूले समयको सन्दर्भको चर्चा गर्छन्, ज्ञानीहरूले ज्ञानको चर्चा गर्छन्। अनि त्यो चर्चा त्यो ज्ञानी र अज्ञानीका बिचको मापदण्ड भनेकै त्यही हो, बौद्धिकता र दरिद्रताको बिचको मापदण्ड भनेको त्यो हो, योग्यहरू र दुर्बलहरूको चाहिँ मापदण्ड भनेको त्यो हो। त्यस कारणले अहिले हृदयेन्द्रले गरेको क्रिया जुन जसरी चर्चा भइराखेको छ त्यो समयको आवश्यकता हो, औचित्यता हो र समयको चाहिँ के पनि हो भने माग पनि हो, माग पनि हो। त्यस कारणले मागलाई सम्बोधन गरेका छन् हृदयेन्द्रले, हामी कृतज्ञ छौँ।
ठिक छ, हामी अन्त्यतिर छौँ। तपाईँको केही सन्देश छ हाम्रो माओवादी सांसद छिरिङ लामालाई के भन्न चाहन्छ तपाईँ?
त्यो तपाईँ त्यस्तो यो निज प्रश्न नगर्नु, त्यस्ता निजलाई के सन्देश दिने? तपाईँले ढुङ्गालाई अहिले पढाउनु भयो भने के पढ्छ ढुङ्गाले? माटालाई पढाउनु भयो भने के अर्थ राख्छ? के अर्थ राख्छ?
हिरेन्द्र शाहलाई त पढाइदिन आज छिरिङ लामाले।
कसले तपाईँ त्यही अर्थमा बुझ्नुहोस्, अनि तपाईँको यो पत्रकारिताको बिम्ब के हुन्छ तपाईँले त्यही अर्थमा बुझ्नुहोस्। त्यहाँ तपाईँ पत्रकार हो कि होइन, तपाईँ इभन यति ठुलो प्रश्न उठ्छ कि तपाईँ मान्छेको रूपमा एउटा प्राकृतिक क्रिया निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पनि प्रश्न उठ्छ। त्यस कारण त्यो विषयमा चर्चा गर्न उपयुक्त छैन।